सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का एक पुरुषलाई कोरोना संक्रमण देखियो। कोरोना संक्रमणका कारण श्वास प्रश्वासमा समस्या आएपछि उनी उपचारको लागि शुक्रबार बिहान भैरहवा भीम अस्पताल आइपुगे। शुक्रबार बिहान 9 बजे सिद्धार्थनगर नगरपालिकाको प्रमुख चढ्ने गाडीको सहयोगमा अस्पताल पुर्याइएका उनी करिब 1 घण्टा उक्त गाडीमै छटपटिँदै बसिरहे। 1 घण्टा कुर्दा पनि उनले बेड पाएनन् र उनलाई अस्पतालले इमर्जेन्सी भवनको बाहिर गल्लीमै अक्सिजन दिएर राख्यो। यो एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। रूपन्देहीका कोभिड अस्पतालहरूको लागि यो अहिले दैनिकी भइसकेको छ। अस्पतालमा बिरामीले उपचारको लागि बेड नपाउनु सामान्य विषय जस्तो बनेको छ। बेड नपाएर अस्पतालको बरन्डामा उपचार हुनु पनि सामान्य भएको छ।
कोभिड बिरामीलाई यस अस्पतालमा उपचार गर्ने हामीसँगको सामर्थ्यता लगभग हाम्रो क्यापासिटी यति नै हो। यहाँबाट माथि बिरामी बढाउनु भनेको आफैलाई समस्या निम्ताउनु जस्तो लागेको छ। त्यसको लागि चाहिँ हामीलाई अब केही नभए पनि 200को हाराहारी 210वटा जति सिलिन्डर दैनिक रूपमा सहज रूपमा उपलब्ध भयो भने चाहिँ हामीलाई चाहिँ अहिलेको अवस्थामा कोभिड म्यानेज गर्न सक्छौँ।
रूपन्देहीमा अहिले बिरामीको चाप थेग्नै नसक्ने अवस्था आएपछि कोरोना संक्रमित अस्पतालको पिँढीमै छटपटाइरहेका छन्। आफन्तको हार गुहारपछि स्वास्थ्यकर्मीले भुइँमा र अस्पतालको पिँढीमा राखेर जेनतेन अक्सिजन त दिएका छन्, तर रेखदेख गर्ने स्वास्थ्यकर्मी छैनन्।
पहिलाको अनुपातमा धेरै 5-7 गुणा चाहिँ नि त्यो हिसाबले बढेको अवस्था छ। र हामी कहाँ खास गरी तिनवटा उद्योगबाट चाहिँ नि आउँदो रहेछ। त्यहाँबाट आएको सप्लाईले अहिले त्यो खालको चाहिँ धान्न सकेको अवस्था छैन। करिब करिब अहिले 538को ग्याप, 400-500 सिलिन्डरको ग्याप चाहिँ देखिन्छ हाम्रो अहिले दैनिक हेर्दाखेरि।
संक्रमणको दर तीव्र बढ्दै जाँदा रूपन्देहीमा भाइरस संक्रमितसँगै मृत्यु दर पनि उच्च बन्दै गएको छ। वैशाख यता संक्रमितको मृत्यु नभएको दिन खाली नै छैन। दैनिक थपिने संक्रमितले पनि नयाँ रेकर्ड राख्दै गएको छ।
यदि सरकारले सक्दैन भने हामीलाई जिम्मा दिनुहोस्, हामीले 4 घन्टाभित्रमा 50 देखि 100 बेडको चाहिँ हामी गर्छौँ। तर अक्सिजनको सपोर्ट र के अरे जुन स्वास्थ्यकर्मीको मेन पावर गर्नु भने हामी खुला चौरबाट पनि, हामी सिभिल नागरिकले खुला चौरबाट पनि हामीले उपचारमा कुनै कमी हुन दिँदैनौँ।
संक्रमित बढेसँगै रूपन्देहीका अस्पतालहरूलाई थेग्नै मुस्किल पर्न थालेको छ। सबैजसो अस्पतालमा बेड नहुँदा संक्रमितको भुइँमा, अस्पतालका पिँढीमा उपचार भइरहेको छ। संक्रमित यस्तै गतिमा बढ्दै जाने र अस्पतालहरूको क्षमता नबढाउने हो भने स्थिति भारतको जस्तै भयावह नहोला भन्न सकिँदैन। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।